नमस्ते, म यहाँहरूलाई यो धान अहिले फ्लावरिङ भइरहेको छ र धानले पेनिकल इनिसिएसन अथवा चाहिँ यो बाला निकालिरहेको अवस्था छ र यति बेला चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ त विशेषतया धान लगाउने किसानहरूले भन्दाखेरि यति बेला चाहिँ हामीले पानी माटो के जरामा चाहिँ पानी पर्याप्त मात्रामा दिनुपर्छ र यति बेला झारहरू आए भनेर चाहिँ गोडमेल गर्न जानु हुँदैन र विषादी हान्नु हुँदैन। यो अवस्थामा चाहिँ हामीले विषादी हान्नु हुँदैन। विषादी जब यो धान फुलेर यो फुलहरू चाहिँ झरिसक्छ र यसमा दुध पसिसकेपछि मात्रै यसमा विषादी हान्नुपर्छ। अहिले धान यस्तो मजाले फुलिरहेको छ र अब यति बेला चाहिँ धान फुल्ने अवस्था पनि हो र बिहान तपाईँको लगभग 12-1 बजीसम्म चाहिँ धानले पोलिनेसन गर्ने भएको हुनाले यति बेला चाहिँ तपाईँहरू खेतमा पस्नु हुँदैन र 3-4 बजीतिर दिउँसोतिर चाहिँ गएर तपाईँले अरू काम गर्न सक्नुहुन्छ, तर बिहान पख चाहिँ तपाईँहरू खेतमा पस्ने काम नगरिदिनु होला प्लिज। यो मेरो चाहिँ आग्रह छ, नत्र भने धानको उत्पादन घट्न सक्छ। यहाँहरूलाई यो कुरा चाहिँ एउटा सन्देश दिन चाहन्छु र यहाँले यो भिडियो हेरेर चाहिँ आफूले पनि यो कुरालाई चाहिँ मनन गर्नुहोला र धान खेतमा चाहिँ यति बेला फुल फुलिरहेको अवस्थामा यहाँ जाने र झार गोड्ने लगायत चाहिँ अरू कामहरू चाहिँ यति बेला बन्द गर्नुहोला, विषादी पनि नहान्नुहोला। धन्यवाद।